नमस्ते, नमस्कार सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई। यसो बाटो बाटो यसो पसलतिर जाने क्रममा चाहिँ मैले भ्लग बनाएको। सबैजनालाई welcome छ। देश विदेशबाट हेरिराख्नुहुने मेरो नेपाली दाजुभाइ तथा आमा बुवा सबैजना, नेपालमा रहनुहुने सबैजनाको लागि, सरी, सबैलाई welcome छ भ्लगमा। हिजो आजको सिजन चाहिँ नेपालमा चाहिँ बाढी पहिरो होइन, खोलाहरू आउने क्रम एउटा सिजन हो। हजुरहरू सबैजना नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना आफ्नो ख्याल गर्नुहोला है। मौसम अलिक खराब छ, पानी परिरहेको छ, ठाउँ ठाउँमा बाढी पहिरो गइरहेको छ, त्यस्तै छ है दाजुभाइ दिदीबहिनीहरू। अलिअलि कुनै कुनै ठाउँहरूमा चाहिँ अलिक घटना भइरहेको छ। तपाईँहरू कतै जानु पऱ्यो भने हजुरहरू आफ्नो यसो ख्याल गरेर हिँड्नु होला भन्न खोजेको दाजुभाइ दिदीबहिनीहरू। हस् त, सबैजनालाई welcome छ भ्लगमा। यति भन्दै म चाहिँ बाटोमा पसल जाने क्रममा यसो हिँड्दै भ्लग बनाएको है दाजुभाइ दिदीबहिनीहरू। त्यही त, सबैजनाले यति धेरै माया सपोर्ट गर्नुभएको छ। तपाईँहरूको माया आशीर्वाद सपोर्ट यसरी नै जहिले पनि पाइरहोस्। सबैजनाले धेरै माया गर्नुभएको छ, देश विदेशबाट पनि धेरै माया गर्नुभएको छ, परदेशतिरका दिदीबहिनी दाजुभाइहरूले पनि धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। एकदम खुसी लाग्छ सबैजनाको यति धेरै माया पाउँदा। खुसी भन्दा पनि आफूलाई एकदम गर्व लाग्छ नि त होइन, सबैले माया गर्नुभएको छ। यसरी नै माया गर्नुहोला। अनि सबैजना दिदीबहिनी दाजुभाइ, खुसीको कुरा, मेरो मोनिटाइज पनि भएको त्यस्तै एक महिना हुन थालेको छ। अलिअलि इन्कम त झिक्नु, पैसा त झिकेको छैन, इन्कम हुँदो रहेछ। पहिला त मलाई थाहा थिएन पैसाहरू आउँदो रहेछ। $300 पुगेको रहेछ दाजुभाइ दिदीबहिनीहरू। एकदम सबैजनाको माया, एउटा तपाईँहरूको सपोर्ट, एउटा तपाईँहरूको लाइक, एउटा तपाईँहरूले गर्नुभएको युट्युबलाई सब्सक्राइबको एउटा तपाईँहरूको सबैजनाको पसिना हो कि दाजुभाइ दिदीबहिनीहरू। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै हो, धेरै सङ्घर्ष गरेँ मैले पनि, अनि तपाईँहरूको माया सपोर्ट पायो, एकदम गर्व लाग्छ। त्यही त हो नि, जिन्दगीमा धेरै चिज गुमाएँ, धेरै चिज पाएँ, त्यही त हो नि। जय होस् सबैजनाको, यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ बाटो बाटो हिँड्दाखेरि यसो लोकेसनहरू पनि देखाउने छ। हाम्रो बाटो चाहिँ यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ। मकैहरू चाहिँ यस्तो भइरहेको छ है, दामी भइरहेछ नि त है, हेर्नु होला सबैजनाले। म हिँड्नु अब यतैबाट जाने हो म चाहिँ, मकैहरू यता छ। काम त माया गर्छ होइ मलाई, आमा नि असाध्यै माया गर्ने त होइ। तपाईँहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होइ, नत्र भने फेरि म त आएर भाइ भनेर भन्नु नमिल्ने। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, अलि हात पनि गल्या गल्या गर्ने के। म चाहिँ आलु मस्याउ र नुनहरू लिनु जाउँ कि भनेको, यसो बाटो हिँड्दा हिँड्दै अनि हिँड्दै हिँड्दै माथिबाटै भ्लग बनाएर आएको थियो। अनि सेट फुल भनेर देखाएँ कि, अनि त्यहाँदेखि फेरि माथिबाटै अनि बुढीसँग अनि भनौँ न श्रीमतीसँग कालीमायासँग भ्लग बनाउँदै आइरहेको थियो। यहाँ आइपुग्दाखेरि त पुरै पुरै सेट फुल भनेर देखाएँ, बल्ल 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 डिलिट गरेर फ्यालेर अनि फेरि बनाएको यो बिच बाटोबाट भ्लग। ल यसरी हेर्न सक्नुहुनेछ, डाँडाहरू यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ है सबैजना दिदीबहिनी दाजुभाइ, डाँडा काँडा यस्तो छ। अनि यो सेल्फी समातको लास्टै पाखुरा गल्या छ क्या दाजुभाइ, अस्तिको भन्दा अलिकति राम्रो खालको किनेको मैले, अलि दर्रो खालको। यो चाहिँ ब्लुटुथबाट कनेक्ट गर्नु मिल्ने अनि धेरै सुविधाहरू रहेछ। यो चाहिँ अब जे जे बनाउनु पनि हुँदो रहेछ यो सेल्फी, यो चाहिँ अलिक महँगो पनि पर्यो। यही भन्दै हजुरहरू सबैजना हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही त हो नि दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना एकअर्कालाई सपोर्ट गर्नु पर्छ भन्न चाहन्छु। मैले त हजुरहरूलाई love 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 ठोकिरहेको हुन्छ तपाईँहरूले गरेको कमेन्टहरूमा, love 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 like love like हजुर भने लभ र लाइक त ठोक्नु है तपाईँहरू पनि एकअर्काको युट्युब च्यानल। अनि युट्युबलाई पनि सब्सक्राइब चाहिँ सबैजना एकअर्काको युट्युबलाई सब्सक्राइब गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई पनि सबैले सब्सक्राइब गर्नुहोला। एउटा आशा छ यो अब युट्युब च्यानलबाट अलिअलि इन्कम भयो भने मेरो एउटा सपना छ दाजुभाइ दिदीबहिनीहरू, एउटा घर बनाउनु पर्छ भन्ने होइन, एउटा घर बनाउनुपर्छ। फेरि हाङहोङ आज रातिको पानीले भित्ताहरू पनि भत्ताभुत्ता भत्काएको छ। मैले भ्लग बनाउँदै आएको थिएँ, अघि पनि भने मैले होइन, बाटोमै सेट फुल भनेर देखाएर यत्तिकै यहाँबाट फेरि यहाँबाट चाहिँ हजुरहरूलाई म अब खोलाहरू देखाउने छु होइन। हाम्रो तल खोला ठुलो खोला आएको थियो, माथिबाट हेर्दा ठुलो थियो। म चाहिँ कहाँबाट जाउँ कहाँबाट जाउँ, पुलबाट जानु पर्ला जस्तो छ। ल यस्तो छ, मकैहरू हेर्नु दामी भइरहेछ, यस्तो दामी भइरहेछ है दाजुभाइ दिदीबहिनीहरू। यो त हरियो बोलिरहेको छु, नत्र भने त बा यो हरियो बोलेन भने त फेरि बोल्या बोल्या मात्रै हुन्छ कि, तपाईँहरूले सुन्दैन होइन। पुरै चार्ज गरेर लिएर आएको कि दाजुभाइ दिदीबहिनीहरू, के गर्नु यार। आम्मा बाटोघाटो त बाफा यस्तो भइरहेको रहेछ है दाजुभाइ। आम्मा मेरो त स्कुल नानीहरू स्कुल पढ्नु पनि लास्टै गाह्रो छ होइन। यस्तो बाटो छ त अब यहाँ हेर्नु नि तपाईँको पहिरो गएर यस्तो भइरहेछ, यस्तो छ बाटो त यस्तो छ नि, कहाँबाट जाउँ त यार। लु भो त अब मकै घारी घारी हिँड्यो भने कराउने होला। यस्तो छ यार दाजुभाइ दिदीबहिनी, हेर्नु है। हाम्रो गाउँ सर्लाही लालबन्दी नगरपालिका विकास हेर्नु, यहाँ बाटो कस्तो रहेछ यहाँ हेर्नुहोस् त, यस्तो छ। अब के भन्नु, कसलाई दोष लाउँ बाबा, के गर्नु। नगरपालिका भएको नै भयो होला 8 वर्ष जस्तो होइन, यस्तो छ। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, सबैको आफ्नो आफ्नो ठाउँमा अलिअलि त्यस्तै होला होइन। मेरो त देखायो, हजुरहरू पनि तपाईँहरूको देखाउनु होला, यसरी नै भ्लग बनाउनु होला हजुरहरू पनि भन्न चाहन्छु। बाटो चाहिँ म यताबाट हिँडेर आएको है दाजुभाइ दिदीबहिनीहरू, छड्के पसेर। यहाँ त फेरि जुगाहरू चाहिँ आउँदैन, यता चाहिँ आउनु चाहिँ अलिक गर्मी ठाउँमा होइन। म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू जिन्दगीमा जस्तो सुकै अवस्था होला तपाईँहरूको होइन, कोही त म जस्तै होला, कसैको हात खुट्टै नहोला। मेरो दिदीबहिनीहरू उहाँहरूको लागि चाहिँ म के सन्देश दिन चाहन्छु भने, कसैको हात हुँदैन, कसैको दुइटै हात खुट्टा सब भनौँ न एकदम राम्रो भए तापनि मान्छेहरू कति हार खान्छ कि जिन्दगीमा, ए सुसाइड गर्नु खोज्छ मान्छेहरू, सानो सानो कुरामा कुरा लिएर चाहिँ एकदम ठुलो उयो गराउनु उयो गर्छ नि त, एकदम ठुलो इसु बनाउँछ नि त होइन। मतलब मान्छेहरू अलिक सानो सानो कुराले नै मान्छेहरू चाहिँ अलिकता हारेस खान्छ क्या एकदम। जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ, कहिले पनि जिन्दगीमा हार नखानु होला भन्छन्। अलिकता आफू असक्दो भएपछि दुनियाँले यति हेप्छ कि, दुनियाँले भन्दा पनि समाज, दुनियाँ त तपाईँहरूले यति धेरै माया गर्नुभएको छ होइन। समाजले यस्तो कुरा काट्छ, यसरी हेप्छ, आफ्नै नजिकको साथीहरू पनि टाढिन्छ। मैले धेरै चिजहरू भोगेको छ होइन, धेरै चिजहरू आफ्नै नजिकको साथीहरू पनि तेरो के छ खबर साथी भनेर आफू अप्ठ्यारोमा परेको बेलामा त्यसरी सोध्ने साथीहरू पनि हुँदैन कि दुःख पऱ्यो भने। त्यसले अहिले मेरो साथीहरू होइन धेरै छन्, तर धेरै नजिक हुनु खोज्छन् होइन। हुन त म सामाजिक सञ्जालमा एउटा सबै नेपालीहरूको आशीर्वाद, तपाईँहरूको आशीर्वाद लागेर चाहिँ मैले धेरै तपाईँहरूको आशीर्वाद सपोर्टले गर्दा मैले म्युजिक भिडियोहरू पनि बनाएँ, सिरियलहरू पनि बनाएँ। त्यही पक्षहरू लिएर चाहिँ साथीहरू आफन्तहरू भनौँ न होइन, नजिकको छ कि एकदम नजिक हुनु खोजेको छ सबैजना। त्यही हो दाजुभाइ दिदीबहिनी। अनि म त एक्लै हिँड्ने हो कि होइन, मलाई दुःख परेको बेलामा त्यो साथीहरूले म बेडमा लम्बासार लडिरहँदाखेरि साथी के छ खबर, तिमीलाई कस्तो छ भनेर सोध्नु नआउने साथीहरू चाहिँ मसँग अहिले नजिक नजिक हुनु खोजेको छ होइन। है मनिष त यस्तो रे, अहिले त ठुलो बन्यो रे भन्छ कि मलाई। पहिला तिनीहरूले मलाई भेट्न आएको थियो, तिनीहरूले पनि मेरो भ्लग हेर्छ नि त, चित्त दुखे दुखोस् उनीहरूको होइन, मलाई फरक पर्दैन कि। म हिजो लम्पसार त्यो साथीहरूलाई भनेको मैले दाजुभाइ दिदीबहिनीहरू, हिजो बेडमा लम्बासार लडिरहँदा एउटा हात काटेर अपरेसन गर्ने बेलामा त्यो साथीहरूले मलाई के गर्यो है, के छ खबर भनेर एउटा म्यासेज पनि गरेन, न फोनमा गर्यो, न भेट्न आयो। अनि त्यो साथीहरूले सुन्छु कानले अलिअलि होइन, मनिष म त्यो त मनिष त अहिले त ठुलो भयो अरे भन्छ नि त। मेरो नाम चाहिँ नागरिकता माइती सिंह धोन हो है, त्यो माइते अहिले त ठुलो भएछ उयो बोल्दैन, अहिले त ए यस्तो भएछ उस्तो भएछ भन्ने साथीहरू छ क्या, मैले सुनेको है। पुरै त्यस्तो छ। पहिला त मसँग बोल्थेन तिनीहरू, बोल्न त बोल्थ्यो, अलिकता रेस्पेक्ट थिएन नि त। पहिला सधैँमा त बाफरे बा सँगै पहिला दुई हात धुने बेलामा साथीमा त सधैँ म सधैँ हुँदाखेरि त बाफरे बा ओहो मैले बेसी बोले जस्तो होला दाजुभाइ। म आफू म भित्र भएको कुराहरू म हजुरहरूलाई यसो सेयर गरेको मात्रै हो। पहिला पहिला दुई हात हुने बेलामा साथी हुने बेलामा त तेरो लागि म ज्यानै दिन्छु यार मेरो साथी, तँलाई कसैले के भन्यो भने म तँलाई तेरो लागि म कसैले तिमीलाई के गर्यो भने त्यसको म के हाल बनाउँछु भन्ने एउटा साथीहरू थियो कि त। तर म त्यस्तो मूर्खता गरेर हिँड्ने मान्छे होइन, एउटा सानैदेखि एउटा बुझेको साथीहरू चाहिँ त्यस्तो थियो। तर होला नि त मेरो साथीहरू यस्तो छ आहा भन्ने एउटा भयो कि जब म घटना भयो नि अघि पनि भने, जब म असक्दो हुँदाखेरि चाहिँ त्यो साथीहरू चाहिँ कोही पनि भेट्न आएन कि, हस्पिटलमा लडिरहँदाखेरि कि कोही पनि भेट्न आएन। लास्टै चित्त दुखेको छ अहिले पनि मलाई होइन सम्झिँदाखेरि। तिनीहरूले चाहिँ अहिले मेरो कुरा काटिरहेको हुन्छ, ए मनिषले यस्तो गर्यो उस्तो गर्यो भनेर भनिरहेको सुन्छु नि त मैले। त्यही भएर म त एक्लै हिँड्छु, यसरी ट्याक्क एक्लै हिँड्छु। अनि यही सन्देश कतिपय दिदीबहिनी दाजुभाइको होइन, हात खुट्टा नहुने मेरा म जस्तै अपाङ्ग हुने दिदीबहिनी दाजुभाइलाई म के भन्छु भने कहिले पनि हार नखानु होला। कसैले के भन्यो भने यो भ्लग मार्फत म के भन्छु भने कसैले के तपाईँहरूलाई के भन्यो भने मुख मुख नलाग्नु होला, चुप्लाएर बस्नु होला, कसैको अगाडि आँसु नझार्नु होला। तपाईँको आँसु चाहिँ त्यो बगेको आँसु चाहिँ भगवान्ले देख्छ है मेरो दिदीबहिनी दाजुभाइ। त्यो कसैले देखावटी गर्नु हुँदैन। जब मौका आउँछ नि त, मौका आउँछ भनेको चाहिँ यस्तो दाजुभाइ दिदीबहिनीहरू मैले यहाँ यसरी बोलिरहेको छ नि त, हजुरहरूलाई यसो एउटा सुझाव मात्रै हो। भगवान्ले देखाउँछ, एउटा बाटो देखाउँछ। आफूले के पनि गलत नगरिकन अलिकता राम्रै सोच, दिमागमा अलिकता नेगेटिभ नसोचिकन एउटा राम्रो बाटो चाल्यो भने जिन्दगीमा सफलतै सफलता छ है दिदीबहिनी दाजुभाइ, यो भन्न चाहन्छु। म जस्तो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो भन्न चाहन्छु। त्यही हो, कतिपय भनौँ न कतिपय दाजुभाइ दिदीबहिनी, म त सबैजनालाई यही नै भन्छु, दाजुभाइ दिदीबहिनी भनेर सम्बन्ध गर्छु, जहाँसुकै बाटोतिर भेटोस् या जुनसुकै। अनि कतिपय मान्छेहरू चाहिँ यति भगवान्भन्दा पनि महान के एकदम यति धेरै रेस्पेक्ट गर्नुहुन्छ कि है, आमा हो, मेरो भाइ मेरो दाई ओहो भने कति रेस्पेक्ट, कति राम्रो होइन, कति राम्रो उयो हुन्छ कि ज्ञान हुन्छ। अनि कतिपय मान्छेहरू चाहिँ यति खसालेर बोल्छ कि होइन, तेरो एउटा हात छैन, तेरो बुढीले छोडेर जा, तँ पनि पशुपतितिर भिख मागेर खा भन्ने मान्छेहरू पनि हुन्छ क्या। त्यस्तो मान्छेहरू हुन्छ। मलाई भएको छ, मैले भोगेको कुरा मैले तपाईँहरूलाई भनेको, त्यस्तो मान्छेहरू हुन्छ है। त्यही भएर हार नै खाता हे, हार खानु हुँदैन यही भन्न चाहन्छु। केही कुरा मैले धेरै कुरा बुझेको छैन, हरेक कुराहरू मैले सिक्नु छ जिन्दगीमा। त्यही हो दाजुभाइ, बरु साथीभाइ इष्टमित्र भनेको चिज भनेको छ नि त, कि आफूसँग के हुनुपर्छ कि आफूसँग हुनुपर्छ, त्यतिखेर मात्रै हो सबैजना नजिक हुने। यो अरू बेलामा त के पनि होइन, आफन्त सबैको त त्यस्तो नहोला होइन, त्यस्तो हुँदो रहेछ कि। त्यही भएर मैले हजुरहरूप्रति सेयर गरेको, माफ गरिदिनु होला मैले तपाईँहरू यसो बढी बोलेछ भने। छन् कतिपय आफन्तहरू मेरो पनि राम्रो राम्रो छन्, तर त्यो मेरो आफन्त बाहेक कुनै मैले बनाएको मनभित्रको आफन्तहरू होइन, मेरो भगवान्हरू, त्यो आफन्त भन्दाले चाहिँ आफ्नै आफन्त भन्ने पनि होइन। यो कति छ नि त आफन्त आफूले दिमागमा राखेको, आफ्नै रगतको नभए पनि त होइन, आफ्नै खुनको आफ्नै जातकै नभए पनि होइन, त्यो हो नि त आफन्त भनेको चिज। धेरै माया पाएको छ, धेरै सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। मैले कसैको नाम तोकेर भन्नुपर्छ भन्ने पनि छैन। उहाँहरू पनि मेरो नाम लिए त यो भाइले भनेर एउटा मनमा लिएको मान्छे पनि होइन। जसले उयो गर्नुहुन्छ उहाँले चाहिँ भगवान्ले देख्नुहुन्छ, भन्ने टाइपको हुनुहुन्छ आफन्तहरू मेरो, त्यस्तो आफन्तहरू पनि हुनुहुन्छ होइन। मनको आफन्त है, मनभित्र एकदम त्यही आफन्तहरू पनि हुनुहुन्छ। जस्ट हल्का कुरा गरेँ मैले दुःख सुखको, यस्तै हो जिन्दगी। दुःख हुन्छ सबै आफ्नो आफ्नो ठाउँमा दुःख सुख हुन्छ। तपाईँहरू कमेन्टहरू पनि सेयर गर्नुहोला, यस्ता यस्तो उस्ता कुराहरू होइन। हुन्छ नि त जिन्दगीमा धेरै ठक्कर, धेरै सङ्घर्ष, धेरै चिजहरू भोगेको, डेन्जर डेन्जर हुन्छ नि त फिल्मको कहानी भन्दा पनि होइन। हुन्छ सबै मान्छेमा आफ्नो आफ्नो ठाउँमा दुःख सुख, यस्तै हो जिन्दगी। कहिले पनि हार नखाने, बरु एक्लै हिँड्ने हो, यसरी सलल एक्लै हिँड्ने होस्, हुल बाँधेर नहिँड्ने, एक्लै हिँड्ने होइन, यसरी ढक्क होइन। साथीभाइ भए पो हुल बाँधेर हिँड्नु त छ, किन हुल बाँध्ने होइन? छोडेको साथीहरूले साथीभाइलाई किन तिनीहरूलाई हुल बाँध्ने कि, त्यस्तो हो कि। म त एक्लै हिँड्ने, मलाई मतलब छैन, यसरी हिँड्ने हो। सबै थोक तपाईँहरू हो, मेरो भगवान्, मेरो आमा बुवा, मलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने होइन, त्यही हो तपाईँहरू, सबै थोक तपाईँहरू नै हो। खोला त यस्तो आएको रहेछ। ल यो कुराहरू छोडौँ, आफू चाहिँ लोकेसनतिर लागौँ है दाजुभाइहरू। सर र र र र र र र ठ्याक्क यो गाउँमा पुग्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। म यो खोलासम्म त हजुरहरूलाई देखाइहाल्छु नि त भ्लगमा होइन, यसरी देखाइहाल्छु नि त हजुरहरूलाई। यस्तो छ। यो मनिष भाइले पनि गफ ठोक्यो भन्ला, त्यस्तो नमान्नु, त्यस्तो होइन, यस्तै हो। त्यो त कसलाई सुनाउँ यो कुराहरू होइन, आफूले भोगेको कुराहरू कसलाई सुनाउँ कि होइन, त्यो आफ्नो गाउँठाउँको मान्छेलाई सुनाउँ, तिनीहरूलाई थाहा छ होइन। अब सुन्ने मान्छे हुनु परेन होइन, आफ्नो दुःख व्यथा सुनाउनु सुन्ने मान्छे हुनु पऱ्यो नि त होइन। कहिले आफू एक्लै रोएर हिँडिरहेको हुन्छ होइन, त्यो एक्लै रोएर हिँडिरहेको हुन्छ होइन। अब हुन्छ नि त मनमा, अब कहिले त रेली नै मान्छेको अगाडि नै रोएर हिँडिरहेको हुन्छ होइन। बिचरा भन्ने मान्छे हुँदैन नि त, तपाईँको आफूलाई पर्ने बेलामा, दुःख पर्ने बेलामा त्यस्तो कि कसलाई सुनाऊ, त्यही हो। मेरो त तपाईँहरूले माया गर्नुभएको छ, युट्युब च्यानल छ, टिकटक छ, मैले त यसो सेयर गर्नु पाएँ मेरो दाजुभाइहरूलाई यसरी दुःख सुख रमाइलो कुराहरू यताउता होइन। एकदम भाग्यमानी ठान्छु त मलाई त आफूले आफूलाई। त्यही हो दाजुभाइ, जब म कति अहिले 25 वर्षको उमेर भयो, यतिको उमेरमा मैले यहाँसम्म आयो दाजुभाइको माया सपोर्टले होइन, धेरै आफूले मिहिनेत गर्यो, स्ट्रगल भनौँ न होइन, त्यही हो। जय होस्। त मान्छेहरू रहेछ, फेरि लाज लागिहाल्छ मलाई फेरि बोल्नलाई। सबैजनाले हेर्नुहोला, हामी चाहिँ मकैहरू यस्तो यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले हेर्न सक्नुहुनेछ। खोलाको बाढीहरू पनि आएको रहेछ आज त यार, खोला पनि डेन्जर। पछाडिबाट मान्छेहरू आइरहेछ, गाउँको मान्छेहरू यिनीहरू। मिठो तिम्रो मुस्कानै। मकै त बाबा यस्तो भयो यार हाम्रोतिर त, मेरो चाहिँ यत्रो भएको छैन, अरूहरूको चाहिँ यत्रो भएको छ मकै। सरर सरर हावा चल्यो सरर। हाम्रो सानो सानै छ मकैको बोटहरू, हेर्न सक्नुहुनेछ मकैको बोटहरू हजुरहरूले। सरर माया बाटो त यता हो क्या, कता सम्झी हजुर? ए यताबाट आउँछु नि, नत्र यसो घुम्दै आउँछु म तल तल छेउछेउबाट। कति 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 खाने तपाईँहरू? लास सरर सरर यस्तो है पत्थरकोट। दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्न सक्नुहुनेछ।
यता हाम्रो सम्धीहरू हुनुहुँदो रहेछ गाउँकै, सम्धी भन्छ नि त, तामाङको छोरालाई त सबैले सम्धी भन्छ। है यो हाँसो नि उठ्छ भने मलाई त। मकै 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 घारी घारी आइरहेको छ यार दाजुभाइ दिदीबहिनी। के के भनिरहेको थिएँ, उहाँहरू आएर मेरो कुराहरू नै उयो भयो। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा म त कट्टु लगाएको छ है दाजुभाइ, यस्तो छ। रङ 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 माइक्रोफोन छ, पुरै आवाज त सुनिरहेको होला। म तपाईँहरूलाई खोला देखाउँछु भन्दा पनि अब खोला पनि कति 20 मिनट त गइसक्यो रहेछ यहाँ होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। कुरा काट्नेले कुरा काटुन्, तर तिमी म छुट्नु हुँदैन। मलाई झ्याउ झ्याउमै हिँड्नु मन लाग्दैन यार, के लाग्यो पनि यो झ्याउ झ्याउ यो उयसहरूमा त मलाई हिँड्नै मन लाग्दैन यार। बरु नचिनेको मान्छेहरूसँग मलाई लाज लाज लाग्दैन, चिनेको मान्छेहरूसँग त लास्टै कुरा बोल्नु नै अर्कै अर्कै गर्छ कि। पुरै घाम लागिरहेछ नि त अहिले त। आम्मा दाजुभाइ, पानी परेर यति ठुलो खोला आएको होइन नि। आम्मा सबैजनालाई म हजुरहरूलाई, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। यही भन्छु हजुरहरूलाई। अनि मैले अघि पनि भने, हजुरहरू सबैजना एकअर्काको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। लकन्ती खोला कत्रो रहेछ देखाउँछु दाजुभाइ दिदीबहिनीहरू हजुरहरूलाई। मेरो चाहिँ यहाँ अघि पनि भने काम परेर आयो, आलु मस्याउ र नुनहरू लानु पर्यो। यहाँ बच्चा पढाउनु त लास्टै गाह्रो छ यार दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ बाटो, खोलाहरू छ, पुलहरू छैन। पुल कहाँ छ अब, उता दुईवटा खोला छ। अब यहाँ पनि अब पुल हाल्ने कुरा त छ, अब कहिले हाल्छ होइन, लास्टै गाह्रो छ नि यार। मनको पाडा तिमी मेरो मनको पाडी तिमी भने जस्तो भएको छ। चक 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 माछा मार्न आउनु पर्ने, हिजो आज त माछा पाउँछ नि। यो चाहिँ खोला, खोला होइन है दाजुभाइ, खोल्ची खोल्ची, यो चाहिँ खोल्ची हो हजुरहरू। खोला त बाँकी छ यार। आहा, क्यामेरामा त यस्तो दामी देखिरहेछ होइन, अचम्मै लाग्छ होला। यतातिर खास भन्नुपर्दाखेरि होइन, युट्युबरहरू धेरै कम छ कि यता सर्लाहीमा। युट्युबर भनौँ न, एउटा भ्लगरहरू चाहिँ धेरै कम छ। अनि मान्छेहरूले यसरी हेरिहाल्छ कि डन्डी बोके पनि के हो के हो भन्छ कि, के बोक्यो भाइ भन्छ कसैले त यसरी बोक्दै हिँड्दाखेरि यो मोबाइल छ नि त। मलाई त जे होस् सबै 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 तपाईँहरूको माया सपोर्टले एउटा आँट आएको हो। म पनि पहिला त लास्टै लाज लाग्थ्यो, फोनमा कुरा गर्दा पनि होइन, आफन्तहरूसँग फोनमा भनौँ न, साथीहरूसँग कता कता फोन गर्दा पनि कुरा गर्दा पनि लाज लाग्थ्यो। अहिले त यसो होइन क्यामेरामा फेस गर्ने बानी भएछ नि त। म्युजिक भिडियोतिर सुटिङहरू पनि गर्दा पनि 10-15 ट्याग खान्थ्यो यार, आइयो लाजले भुत्तुकै हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ यसो आफूले बानी बसालेको नि त। अनि यो भाइ त कति लजाउने भन्थ्यो अनि कतिपय मान्छेहरूले। यस्तो छ। कता जाउँ त, बाख्राहरू लिएर आएर रहेछ। खोला त खासै ठुलो त छैन नि त हो, बाख्राहरू त लिएर आएको रहेछ। अब खोला, यो त खोला त होइन, यो त खेत हो है दाजुभाइ। फेरि यो खोला भन्ला तपाईँहरूले। सर र र र र र र र।
खोला चाहिँ यो हो है दाजुभाइ, खोला चाहिँ आमा ठुलो रहेछ यार, खोला ठुलो रहेछ यार। आम्मा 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 आम्मा, यहाँ त तर्नु नसक्ला त यार, बहुत ठुलो रहेछ यार खोला त बा। ओहो, खोला ठुलो रहेछ। ऊ तल पुलबाट जानुपर्छ यार। यहाँ फेरि समाचार आउला त फेरि खोला तऱ्यो भने भऱ्यो भने तर्नु हुँदैन है, खोलालाई जिस्काउनु हुँदैन दाजुभाइ तपाईँहरू पनि। फेरि खोला तऱ्यो भने समाचार आउला रेडीमा, फेरि फल्ना ठाउँमा फल्ना यस्तो भएछ, आजको ताजा ताजा समाचार सुन्नुहोला। हत्तेरीका बा, मैले यसो हल्का रमाइलो गर्नु खोजेको, यसो मैले बोलेको कुरालाई चाहिँ माइन्ड नगर्नु होला कसैले पनि है। आजको ताजा ताजा समाचार, फल्ना ठाउँमा खोला तर्नु गएको, फल्ना चाहिँ काँसघारीमा पक्लक्क परेर बसेको रहेछ भन्दाखेरि। आइ आमा, यति ठुलो खोला आएको रहेछ यार दाजुभाइ दिदीबहिनीहरू। हुन्छ यार, ब्याट्री पनि लो हुन थालेछ मेरो त। ल सबैजनालाई भिडियो चाहिँ म यहीँ समाप्त गर्नेछु है दिदीबहिनी दाजुभाइहरू। हस् दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ अलिक खोला खाटाखुटुङ तर्नुपर्ने हुन्छ, अहिले चिप्लिन्छ, त्यही भएर तपाईँहरूमा यो खोलाको भन्दा पनि अलि धेरै लङ भिडियो नबनाऊ। सबैजनालाई जय होस्। एकदम यस्तो मैले अघि नै पनि भिडियोमा भने, सबैजना आफ्नो ख्याल गर्नुहोला। यस्तो छ होइन, खोला बाढी आउने सिजन हो हिजो आज होइन। ल यति भन्दै सबैजना दिदीबहिनी दाजुभाइलाई, देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा सबैजनालाई जय होस्। सबैजना आफ्नो ख्याल गर्नुहोला, एकदम जहिले पनि खुसी रहनुहोला, सबैको आशीर्वाद लागोस्, आशीर्वाद दिनुहोला लाग्छ एकदम। जय नेपाल, जय होस्। जय होस् भनेको चाहिँ मुड्की। फेरि यसो गर्दाखेरि माओवादीको मान्छे हो कि क्या हो भन्ला फेरि, होइन म माओवादीको पनि होइन, के को पनि। अय्या लास्टै हाँस उठ्छ